हामीले अहिले के सोचिरहेका छौँ भने यो 2020 ले मात्रै हामीलाई हुँदैन। 2020मा 20 लाखको ठाउँमा 21 लाख नै आउलान्, त्यसपछि आनन्दले बस्ने कुरा हुँदैन। 10 वर्ष हामी पर्यटनको क्षेत्रमा काम गरौँ भनेर भनिरहेका छौँ। नेपाल टुरिज्म होइन, नेपाल चाहिँ टुरिज्म 2030 भनेर हामी 10 वर्ष 1 डिकेडमा जाउँ। त्यसो हुँदा यो पूर्वाधार भएन, ऊ भएन भन्ने अहिलेका जति पनि चर्चा हुन्छन् त्यसलाई 10 वर्षभित्र हामी बेसिकल्ली हाम्रा पूर्वाधारको काम सक्छौँ। एयरपोर्टदेखि सडकसम्मका पूर्वाधारहरू, नयाँ पर्यटकीय गन्तव्यहरू निर्माण लगायतका कुरामा एउटा 10 वर्ष राम्ररी फोकस गर्दाखेरि सकिन्छ र 10 वर्षपछि कमसेकम 1 करोड पर्यटकहरू आउने एउटा आधार बनाउन सकिन्छ। सबै होटलहरूलाई हामीले 5 स्टार होटलहरूलाई नेपाली फुडको मेनु राख्नु भनेका छौँ। त्यो अघि यहाँले जुन भन्नुभएको छ त्यो कुरा त्यहाँ सान्दर्भिक छ होइन, विदेशी खालको मेनु मात्रै होइन, नेपाली मेनु पनि राख्नुपर्छ भनेका छौँ। त्यसले हाम्रो उत्पादनलाई जोड दियोस्। र अझै अब जस्तो होमस्टेहरूमा पनि हामी छलफल गर्दैछौँ। होमस्टेमा गएर बस्ने अनि आयातित कुरा खाने कुरा भएन होइन, त्यहाँ बस्न मात्रै किन जाने त? होमस्टेमा बसेपछि त त्यहीँको प्रोडक्सन खानु पऱ्यो नि त होइन, त्यहीँको प्रोडक्सन हामीले युज गर्नु पऱ्यो नि होइन। जे कुरा त्यहाँ छैन बेग्लै कुरा अन्तबाट ल्याउने हो त दाल भात त त्यहाँ हुन्छ नि, एटलिस्टमा चाहिँ तरकारी त्यहीँ हुन्छ, फलफुल त्यहीँ होला। त्यसले के हुने हो भने होमस्टेसँगै त्यसको एउटा कम्युनिटीको उत्पादकत्व क्षमता चाहिँ बढ्ने हो क्या, त्यसले एउटा रोजगारी पनि सिर्जना गर्दै जान्छ।